जय सरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
सन्चै हुनुहुन्छ कि आराम हुनुहुन्छ? सन्चै हुनुलाई
छैन यार, रुवा खोकी ज्वरो के के भइरहेछ, टाउको दुखिरहेछ होइन।
के भएर जय सर?
यो अलि मौसम चेन्ज भयो, अलि जाडो बढिरहेछ नि त, काठमाडौँको जाडो त्यही हो होइन।
ए घाँटो पनि बसिरहेको छ तपाईँको है?
घाँटी पनि अलिकति बसिरहेछ, त्यही हो, त्यो सन्चै छु।
हजुर, आरामै छ, जे होस् बाँचेकै छ भनौँ न होइन?
नेपालमा सन्चो त कोनै हुन्छ र होइन।
हजुर,
यहाँ भ्रष्टाचारी नेता र तिनीहरूको झोले कार्यकर्ता बाहेक सबै बिसन्चो नै छ, सबै बिसन्चो नै, देशै बिसन्चो छ, देशै बिरामी छ।
बिसन्चो नै छ है, देशै बिसन्चो छ होइन? हजुर, जस्तै अब हामी पल्साको बारेमा कुरा गर्दै आइराख्नु भएको छ, हजुरले पनि सबैले त्यस्तै चर्चा गरिरहेका छन् होइन? अब अहिले चाहिँ पल्सावालाई कसै कसैले त मतलबी पनि भन्दा रहेछन् होइन? यो खासमा के हो, पल्सालाई चाहिँ मतलबी चाहिँ किन भन्छन् जय सर?
मैले अहिले तिमीहरूले देखाएको भिडियो दुई चारवटा हेरेँ होइन।
हजुर,
जस्तै डाक्टर सुरेन्द्र के सि अनि अर्को हाम्रो के अरे सिडिओ साहब, के अरे उहाँको
हाम्रो श्री के अरे हाम्रो उहाँ चाहिँ
नाम बिर्सेँ मैले, के राम, शालिग्राम होइन,
होइन पौडेल आनन्दराम।
आनन्दराम पौडेल, उहाँहरूको इन्टरभ्यू पनि हेरेँ होइन।
हजुर,
पल शाह मतलबी छ के अरे, कसैलाई सम्झेन के के भन्ने कुरा चाहिँ आइरहेको छ होइन। मैले डाक्टर सुरेन्द्र केसीको त मैले धेरै इन्टरभ्यू पनि भनेको छु, म उहाँको एकदम फ्यान हो।
फ्यान हो तपाईँ?
म डाक्टर सुरेन्द्र केसीको हरेक दिन हरेक इन्टरभ्यू, जतिवटा इन्टरभ्यू आउँछ, दुईवटा चारवटा दसवटा आए पनि पुरा पुरा हेर्ने मान्छे हो क्या म।
हजुर हजुर,
किन डाक्टर सुरेन्द्र केसीको भनाइहरू विचारहरू मलाई एकदमै मनपर्छ।
तर आज आएर चाहिँ मतलबी भन्नुभयो नि।
तर यो पल शाहको बारेमा चाहिँ अलिकति मैले हेरेँ, हिजो हेरेको थिएँ होइन।
हजुर,
अनि पल शाहको बारेमा सोद्धाखेरि पल शाहको बारेमा कुरै नगर्नु, एकदमै घामट छ, मतलबी छ, सम्झेन भनेर भन्नुभएको रहेछ होइन। एक हिसाबले उहाँले भन्न मिल्यो, किनभने हालसालै पल शाहको बहिनीको बिहा भयो होइन, त्यसमा बोलाएन भन्ने कुरो होला होइन। तर यो बारेमा मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु कि म पल शाहको तर्फबाट डाक्टर सुरेन्द्र के सि, हाम्रो आनन्दराम पौडेल लगायत अन्य जसले भन्नुभएको छ होइन, पल शाहले मतलब गरेन, फोन गरेन, धन्यवाद दिएन भन्ने मान्छेहरूलाई म होइन म आफै सरी भन्न चाहन्छु, किनभने हरेक मान्छेको अलिअलि बानी भएर चेन्ज हुन्छ नि त, नेचर हुन्छ होइन, कसैको के हुन्छ कसैको के हुन्छ होइन।
के साँच्चीकै हो त जय सर? आफ्नो नेचर हुन्छ होइन?
पल शाह अलिकति इन्ट्रोभर्ट टाइपको छ मान्छे होइन, अलि म जस्तो अलिक फ्याट्ट जो छ नि घुलमिल हुने उसको नेचर छैन, किन म राम्रोसँग चिन्छु नि त उसलाई।
हजुर, धेरै घुलमिल नभइहाल्ने होइन? हजुर,
जस्तै जयकिशन बस्नेत भनेपछि म भने म बच्चासँग नि मिल्दिरहेको हुन्छु, बुढाहरूसँग नि मिल्दिरहेको हुन्छु, बुढीहरू ठिटाठिटी जो छ नि म एकछिनमा घुलमिल हुन्छु क्या।
सबैसँग मिल्नुहुन्छ तपाईँ। हो,
अब त्यस्तै बानी अब पल शाहको छैन, हाम्रो अनमोल केसीको छैन होइन, उनीहरू अलिकति आफ्नै तालमा हिँड्ने मान्छे हो होइन। त्यो कारणले गर्दाखेरि होइन अलिकति उसले धन्यवाद दिन पाएन होला, ऊ पाएन होला, त्यसमा बरु मै आफै सरी भनिदिन्छु होइन। उसको नि अब के टाइमको कुरा हुन्छ होइन, अब सम्झिने कुरा पनि हुन्छ। र यही कुरामा म अलिकति एउटा पहिलोचोटि एउटा नयाँ कुरा पनि खोलिदिँदैछु एकछिनपछि होइन, त्यो पनि आउँछ। अब उसले सम्झेन धन्यवाद दिएन भन्नेमा चाहिँ अब त्यो त पल शाहको कुरो हो होइन। अब सबलाई धन्यवाद दिए भए राम्रै हो, किनभने होइन पल शाह जेल परेपछि कैयौँ मान्छेहरू अरू पनि पत्रकारहरू जेल परेका छन्, युट्युबरहरू जेल परेका छन्, अभियन्ताहरू जेल परेका छन् होइन।
हजुर,
त्यस्तो मान्छेहरूलाई चाहिँ सम्झेर, जस्तो उदाहरणको लागि हाम्रो निशान चिकवाल, हाम्रो हरि उदासी होइन, त्यस्तै गरी शर्मिला वाइबा, थुप्रै मान्छे को को अरू पनि थुप्रै मान्छेहरू पल शाहको बारेमा बोलेर जेलमै पुग्यो हो नि त।
हजुर हजुर, हो,
त्यो मान्छेहरूलाई चाहिँ अलिकति होइन बाहिर निस्केपछि आयो हेलो के छ धन्यवाद भन्दा भए त्यो राम्रै हो। त्यो चाहिँ उहाँको एक हिसाबले भने ठिकै हो। तर होइन अब पल शाहलाई सपोर्ट गर्ने को होला र नेपालमा होइन? 3 करोड नेपाली जनताले, हाम्रो नेपालको नेपाली जनता मात्र होइन, विदेशमा बस्ने नेपालीहरू पनि, चाहे इन्डियाको होस् चाहे होइन कहाँ कहाँ छन् नेपालीहरू हरेकतिर, भुटानको होस् होइन,
हजुर, बढी जसो चाहिँ हङकङमा चाहिँ बढी रहेछन् है।
जताततै छ, सबैले उसलाई सहयोग गरेको छ, उसको बारेमा बोलेको छ होइन। अब सबैलाई पल शाह एक्लैले होइन धन्यवाद दिइरहन नि भ्याउँदैन होइन, त्यो कुरा नि बुझिदिनुपर्छ।
तर डाक्टर सुरेन्द्र केसीले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि आजभन्दा 4 वर्ष अगाडिदेखि नै मैले उहाँको हेर्दै सपोर्ट गर्दै आएको हो भन्नुभएको छ होइन?
मैले हेरेँ
कि 4 वर्ष त भएकै छैन फेरि है,
अलिकति मान्छेलाई बुढेसकाल लगाएपछि अलिअलि त्यो बिर्सिने बानी हुन्छ क्या।
2 वर्ष भयो होला भनौँ न होइन?
ऊ जेल पल शाह जेल परेकै लगभग 1.5-2 वर्ष त हो नि।
हजुर,
म पनि हेरेको थिएँ डाक्टर सुरेन्द्र केसीले म 4 वर्षदेखि बोलिरहेको छु, तर गोर्खेले बुझेन भन्नुभयो। 4 वर्ष होइन, 1.5-2 वर्ष हो। उहाँले 2-4वटा इन्टरभ्यूमा पल शाहको सपोर्टमा बोलेकै हो, म आफैले हेरेको हो,
पल्साको सपोर्ट बोल्नु भएको छ, हो, बोलेको कुरा बोलेको भन्नुपर्छ।
बोलेको कुरालाई बोले भन्नै पर्छ। मैले पल शाहको सपोर्टमा बोल्या चिजमा म आफैले धेरै सयौँ इन्टरभ्यूमा मैले उहाँलाई धन्यवाद पनि दिएको छु। र अब यस्तै धन्यवाद दिनेको कुरामा भन्नुहुन्छ भने होइन, डाक्टर सुरेन्द्र केसीले जुन देशको बारेमा बोल्नुहुन्छ नि, एउटा भ्रष्टाचारको विरुद्धमा पनि बोल्नुहुन्छ, कुतिथि बेरीति के के भन्छ अब त्यो होइन, कुसंस्कार, त्यसको विरुद्धमा बोल्नुहुन्छ नि त।
हजुर
त्यो बारेमा बोल्दाखेरि उहाँलाई पनि कैयौँले गाली गरिरहेको हुन्छ क्या, सुरेन्द्र केसी यस्तो के अरे होइन, के भन्छ त्यो राजदूत बनाइदिएन भनेर त्यो रिस पोख्या के के भन्छ नि त। त्यस्तो बारेमा लगभग लगभग मैले होइन हजारवटा भन्दा बढी इन्टरभ्यू गरेको छु, हो कि होइन? तिमीहरूले ल्यायो नि त।
हो।
डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे नेपालमा चाहिन्छ। उहाँ त अझ पार्टी खोलेर नेता बन्नुपर्छ भन्ने मान्छे हो नि त। उहाँले मलाई चाहिँ किन धन्यवाद नदिए त? तपाईँ चाहिँ कुन चाहिँ टाइपको गोर्खाली हो त डाक्टर सुरेन्द्र केसी? तर मैले यो जिस्केर भने है,
तर तपाईँले चुनौती दिनुहोस् सुरेन्द्र केसीलाई आज आएर
होइन, मैले एउटा जिस्किने हिसाबले भन्दै हो, किनभने म भनिहालेँ, म एकदमै आदर गर्छु। उहाँ एउटा पहिला एउटा शिक्षक पनि हो, शिक्षकलाई होइन बाबुआमा पछिको भनेको शिक्षक हो, गुरु भन्छौँ नि त।
सम्मान गर्नुहुन्छ
त्यो हिसाबले म उहाँलाई एकदम रेस्पेक्ट गर्छु। तर उहाँले होइन पल शाह एकदम मतलबी रहेछ, धन्यवाद दिएन, हामीले एकदम सपोर्ट गर्दा गर्दा नि धन्यवाद दिएन भनेर पल शाहलाई ब्लेम लाउनुहुन्छ भने, दोष लाउनुहुन्छ भने मैले पनि लाई भन्नु खोजेँ क्या। किनभने डाक्टर सुरेन्द्र केसीलाई राजदूत नभएको झोकमा बोल्छ भनेर कैयौँले कमेन्ट गरेको हुन्थ्यो नि त। त्यो बारेमा मैले हजारौँ इन्टरभ्यू गरेको छु। के कुरा अरे, मेरै मोबाइल टिभीमा 500वटा भन्दा बढी इन्टरभ्यू छ, गएर हेरौँ न, सबैको जम्मा गर्ने भने 1000 भन्दा बढी इन्टरभ्यू छ। जयकिशन बस्नेतलाई किन धन्यवाद नगर्ने? पल शाह र डाक्टर सुरेन्द्र केसी अहिलेसम्म भेट भएको छैन होला। एकचोटि मेरो त हाम्रो यो सिलौटो रेस्टुरेन्टमा एकचोटि हाम्रो प्रोग्राम भएको थियो, ज्ञानेन्द्र साई हाम्रो नवल खड्काजीको प्रोग्राम थियो, यो काँडेतार भन्ने फिल्मको होइन।
प्रोग्राम भएको थियो, सबै आउनुभएको थियो, काँडे तारको थियो,
त्यो बेला डाक्टर सुरेन्द्र केसी र मेरो फेस टु फेस हामी भेटेर गफ पनि गरेको थियौँ।
तर उहाँले चिन्नु भएन।
चिन्न त चिन्नुभयो, उहाँ पनि हिरो होइन, अर्को हिरो के के भन्नुभएको थियो होइन।
ए
तर उहाँले मलाई भेट्दा पनि होइन मेरो सपोर्टमा यत्रो बोलिदिनु भएको छ भाइ, तपाईँलाई धन्यवाद मलाई भन्नु भएन त। तर त्यो भनेर म रिसाउँछु त, रिसाउँदिनँ नि त, किनभने होइन उहाँले बिर्सिन सक्नुहुन्छ। त्यही हो पल शाहको पनि त्यही हो क्या, जसरी डाक्टर सुरेन्द्र केसीले बिर्सिनु भयो त्यो सम्झिँदा सम्झिँदा नि कैयौँ चिज बिर्सिन्छ क्या। त्यो चिजमा होइन पल शाह बिचरालाई मात्रै होइन यत्रो दुःख पाइरहेछ होइन, यत्रो दोष आरोप लगाइरहेछ। यस्तो बेलामा झन् होइन त मतलबी, तैँले हामीलाई मतलब गरिनस्, बहिनीको बिहामा बोलाइनस्, हामीलाई भोज खुवाइनस् भनेर टर्चर दिनु चाहिँ बेकार छ क्या।
होइन, यो कुरा त पूजा शर्माले पनि भन्नुभएको थियो भन त होइन?
मैले उहाँले भनेको त सुने होइन, उहाँले भने यदि मैले सुनेँ भने पनि सायद त्यो म्याटरमा पनि त्यही भयो होला, अथवा उहाँहरूको बिचमा केही न केही भएर त बोलाउनु भएन, त्यो त हामीलाई थाहा छैन, त्यो कुरो मलाई थाहा छ, तर म बाहिर ल्याउँदैन।
हजुर। तर अर्को चाहिँ पल्साको केसमा
किनभने पल शाह र पूजा शर्माले बाहिर ल्याएको छैन भने होइन उनीहरूको आन्तरिक मामलामा के गडबड भएको छ त, त्यो चिज मलाई थाहा छ।
हजुर
तर म उनीहरूको निजी कुरालाई म बाहिर प्रयास गर्न मिल्दैन। मैले उनीहरूले गरे भए म पनि गरिदिन्थेँ, हो यसो भयो, यसको गल्ती यो, यसको गल्ती यो भनेर भन्थेँ होइन।
मिल्दैन। अब के आफ्नो बहिनी भएर नगर्नु खोज्नु भयो
म बहिनी र ऊ यदि सार्वजनिक कुरा आउँछ भने म हिमेश मेघाको बारेमा बोलाएको छैन म होइन।
बोल्नुभयो।
त्यही त उनीहरूले सार्वजनिक गरेको थियो। मेघा केसीले लाइभ आएर इन्टरभ्यू दिएर उसले आफ्नो लोग्ने स्वास्नीको कुरा बाहिर ल्याएपछि हामीले पनि बोल्न पाउँछौँ। यदि मैले मेरो घरको कुरा बाहिर ल्याउँछु भने अरू मान्छेले पनि मेरो कुरा बारेमा बोल्न पाउँछ होइन भने निजी मामलामा म सकेसम्म जाँदिनँ।
तर अर्को तर बार्गेनिङ कुरा छ, ब्ल्याकमेलिङको कुरा छ, यो पल्साको कुरामा चाहिँ के हो खासमा चाहिँ यो
र त्यो त पहिल्यैदेखि हो नि, मैले त सुरुदेखि भनिरहेको छु त, सबै पैसाको चलखेल हो, मान्दैनन्।
होइन
हाम्रो डाक्टर सुरेन्द्र केसीले भनेको चाहिँ हाम्रो गोर्खालीहरू के भएको थियो, कसले गल्ती गरे हो कसले गल्ती गरे होइन, आजभन्दा 1.5-2 वर्ष अगाडि प्रुफ भइसकेको चिज हो। कैयौँ अडियो भिडियोहरू बाहिर लिक भइसकेको छ। यदि सबले बिर्स्यो भने मोबाइल टिभीको पुरानो भिडियोमा गएर हेरे हुन्छ।
तर बासी कुरालाई चाहिँ त्यति धेरै मान्छेले चाहिँ यो भनौँ न सर्वोच्च अदालतले जुन बासी कुरालाई पनि यति धेरै फोकस गरिरहेको छ क्या होइन?
नेपालमा गरिने बासी कुरालाई गरिन्छ भने ताजा ताजा उजुरीहरूलाई के बाल मतलब गर्दैन। ऊ हाम्रो एकजना कलाकारलाई त्यत्तिकै मारियो, शाहरुख ताम्राकार, आत्महत्या भनेर लगाइदियो।
हो। अनि
बाबुआमा बुढो भएको बाबुआमा अहिले बित्नुभयो बिचरा, छोरोकै पीडामा बित्नुभयो। किटानी जाहेरी चौकीमा दिन जाँदा समेत लिएन, दर्दै भएन। ऊ अहिले नेपालीहरूलाई भुटानी बनाएर मानव तस्करी गरेको केसमा नि धरोटीमा छुट्दो रहेछ त। कैयौँ यस्ता घटनाहरू छन् नि। खै सुन तस्करीहरू कहाँ गए? केही छ? हाम्रो भूतपूर्व सभामुख कृष्णबहादुर महराको नि यस्तै यस्तै केस आएको थियो, त्यो के भइरहेछ? तर एउटा बिचरा पल शाहलाई मात्रै टार्गेट बनाएर
त्यसो भए अहिले पल्साको के भइरहेछ जय सर? अब चाहिँ के पल्सालाई चाहिँ जेलै हाल्ने हुन् त, जेलै कोच्ने हुन्?
कोही न कोही राम्रो मान्छे त होला नि, कोही न कोही छन् क्या नेपालमा, उहाँहरूले पल शाहलाई सपोर्ट गर्छ।
सबले भनिरहेको छ जेल जान्छ जेल जान्छ भनेर, मलाई चाहिँ होइन मनमा एक इन्च पनि आशा छैन कि पल शाह जेल जान्छ भनेर।
के कारणले थाहा छैन?
नेपालमा कानुन छ, सबैजना विज्ञ छैन होला क्या। म सम्माननीय अदालत, सम्माननीय न्यायाधीशप्रति म पूर्ण विश्वस्त छु होइन। यो सिद्धिसकेका केसलाई फेरि होइन त्यो दुई चारजना त्यो पत्रकारहरू, त्यो चुल्ठे अङ्कल, त्यो चिप्ले किरा, यिनीहरूले त्यो गायिकाको इन्टरभ्यू हाल्यो भन्दैमा सर्वोच्चले फेरि यसलाई त जेल जा भनेर पठाउला भन्ने लाग्दैन। तर अहिले एउटा बिचमा एउटा मिडियामा सन्दीप, हाम्रो सन्दीप छेत्री छ नि, उसलाई दोष हानेर मिडियाहरूले टाइटल राखेर बनाइरहेछन्, त्यो एकदमै गलत छ है।
सन्दीप छेत्रीको?
सन्दीप छेत्रीलाई दोष लगाएर पुण्य गौतमजीको इन्टरभ्यू भयो, त्यो इन्टरभ्यू मोबाइल टिभीमा छ, मैले पनि हालेको छु। तर मैले होइन त्यो सन्दीप छेत्रीलाई दोष लगाएको छैन। त्यो सबै त्यो मिडियाकर्मी हाम्रो युट्युबरहरूलाई मेरो अनुरोध छ होइन, पुण्य गौतमजीले होइन सन्दीप छेत्रीको नामै लिनु भएन, उहाँले चिप्ले किरा, मैले चिप्ले किरा नाम राखिदिएको छु, त्यो चिप्ले किरा भनेको को हो आफै पत्ता लगाउनु होला, चुल्ठे भनेको को हो आफै पत्ता लगाउनु होला। चुल्ठे र चिप्ले किरा भने, चिप्ले किरा भने अर्कै हो, सन्दीप छेत्री होइन। सन्दीप छेत्री बिचरा त पल शाहकै इन्टरभ्यू लियो भनेर कान्तिपुरकोबाट जागिरबाट हात धोएको होइन उसले। सन्दीप छेत्री त बिचरा हो। सन्दीप छेत्री र चुल्ठेले गर्दाखेरि पल शाह फेरि जेल जाने भयो भनेर टाइटल आइरहेछ, त्यो गलत हो। चुल्ठेलाई भन्न मिल्यो, चुल्ठेले चाहिँ यो के भन्छ नि, गाडिसकेको लासलाई कोतरी कोतरी खने हो क्या चुल्ठे र अर्को एउटा चिप्ले किरा। तिनीहरूको कामै त्यो होइन, मान्छेलाई खाडलमा हाल्ने, कोही मान्छे बाहिर छ भने खाल्डोमा खसालेर पुर्ने, यिनीहरूको काम त्यो।
त तपाईँ त आफै फ्यान पनि हो नि उहाँको, तपाईँ त आफै फ्यान पनि हो नि उहाँहरूको होइन?
फ्यान हो, पत्रकारको हिसाबले फ्यान हो। नेपाली चलचित्र पत्रकारिताको क्षेत्रमा चाहिँ महापत्रकार नै भन्छु म। तर होइन हरेकको सबैले गल्ती नै गर्दैन भन्ने हुँदैन नि त। यदि महानायक राजेश हमाल दाइले पनि कुनै गल्ती गर्यो भने राजेश दाइ तपाईँले गल्ती गर्नु भएन भनेर म त भन्छु नि त, त्यो भन्न पाउनु पऱ्यो नि त। तर त्यो जिल्ला अदालत उच्च अदालतमा गएर पल शाह निर्दोष छ भनेर सफाइ पाएपछि पनि होइन एउटा मान्छेलाई ल्याएर होइन होइन मलाई यस्तो गरेकै हो, मैले माया लागेर मैले बयान चेन्ज अमेरिकाको स्टेट स्टेट घुमेर हिँडिरहेको छ भने मतलब अमेरिकाको दुई चारवटा स्टेटै उसोलाई विश्व रहेछ, त्यसमै विश्व यात्रा भन्छ। त्यति घामड मान्छेहरू छ। अब यिनीहरूको बारेमा भन्नुपर्ने हो भने पोल खोल्न पर्ने हो भने जय किशन बसेको छ, प्रमाणसहित के के छ। यो चिप्ले किराको बारेमा पनि, चुल्ठेको बारेमा पनि होइन म जे पनि गर्न सक्छु।
तपाईँले पहिलेदेखि भन्नुभएको छ,
तर यो पल शाहलाई फसाउनकै लागि होइन त्यो चिप्ले किराले पनि चुल्ठेले पनि होइन गायिकालाई बोलाएर यिनीहरूको फेरि पहिला इन्टरभ्यू लिनुभन्दा अगाडि प्लान हुन्छ क्या, त यसो बोल्ने यति बेलामा त रुने, त्यो हाइलाइट काट्नलाई क्या, त्यो भ्यू चलाउनलाई, डलर कमाउनलाई। टेलिभिजनवालाहरूको काम त्यस्तो छ। हो, युट्युबरहरूले पनि गर्छन्, मैले यसको पनि विरोध गरेको छु नि त। कति युट्युबरहरूले कति मान्छे यो अभियन्ता भन्नेहरू को को भन्नेहरूलाई इन्टरभ्यू लिएर पल शाहलाई फोन लाउँछु है भनेर फोन लाउने, पत्रकारको मोबाइल साइलेन्ट राख्ने, फोन लाउने, ह्यान्ड फ्री गर्ने, टुई टुई घन्टी गइरहेको हुन्छ अनि फोन उठ्दैन, त्यो फोनको घन्टी चाहिँ त्यही पत्रकारलाई लगाइरहेको हुन्छ। मानिलियो आशिषलाई लगाइरहेछ होइन, अब आशिषले फोन उठाउँदैन, अनि त्यहाँ के बनाइदिन्छ, ल पल शाहजीले फोन उठाउनु भएन पछि कल गर्नुला भन्छ, यो भिडियो चलाउनुको लागि के। यो बारेमा पल र मेरो हिजो अस्ति 2 दिन कुरा भएको थियो क्या, भयो पलले चित्त दुखाएको थियो क्या।
कुराकानी भयो है?
एउटा मेरो भनाइ के हो भने होइन, उनीहरूले आफू भाइरल हुनको लागि अथवा होइन भिडियो चलाउनको लागि होइन त्यो नाटक गरे, तर दर्शक हेर्ने दर्शकहरूको लागि के हुन्छ, पल शाहलाई फोन लगाएको थियो फलानु मान्छेले, फलानु अभियन्ता अथवा फलानु खै के हो, अब अभियन्ता भनेर के हो मलाई थाहा छैन है, समाजसेवी भन्छन्, अभियन्ता भन्छन् होइन। अरू हेर्ने दर्शकको लागि के हुन्छ, हेर पल शाहलाई फोन लगाएको सपोर्ट गर्नको लागि, पल शाहले फोन उठाएन, पल शाह त घमण्डी रहेछ भनेर यस्तो नि पारिदिन्छ कि, यो त गलत हो नि त होइन। यो सबै सिको कहाँबाट ल्याएर थाहा छ, पुण्य गौतमबाट। पुण्य गौतमले जहिले पनि फोन लाउँछ नि इन्टरभ्यूबाट, त्यही सिकेको क्या सबैजनाले। पुण्य गौतमले कम्तीमा फोन त लाउँछ, सम्बन्धित मान्छेलाई फोन लगाएर कुरा त गर्छ, त्यो भयो नि ओके। तर एउटा आफू भाइरल हुनको लागि होइन फोन लगाएको गर्ने, कहिले चाहिँ होइन मानिलियो मैले अहिले आशिषलाई भने आशिषको मोबाइल साइलेन्ट गरेर नि फोन लाउने, घन्टी गयो उठेन भन्ने। कहिलेकाहीँ मानिलियो अब ऊ जनक छ, जनकलाई मोबाइल अफ गरेर लाउने, मैले यहाँबाट फोन गर्ने क्या, ल म पल शाहलाई फोन लाउँदैछु है, गयो माफ गर्नु होला तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरेको छ भनिदिन्छ। ए पलजीको मोबाइल अफ रहेछ, म अर्को इन्टरभ्यूमा गर्छु है, यस्तो छ। त्यो भएपछि पल शाह रिसाउँदैन। रहेको कुरो अनि यो बोलाउने नबोलाउनेमा होइन, यसमा धेरै कुरा छ क्या। जस्तै पल शाहलाई सपोर्ट गर्ने मान्छेलाई बोलाउने हो भने उसको बहिनीको बिहामा मैले अगाडि पनि भनेको थिएँ नि त, दसौँ करोड मान्छेलाई बोलाउनु पर्छ। नेपालमै छ 3 करोड, इन्डियामा छ, भुटानमा छ, विभिन्न ठाउँमा छ नि, म्यानमार स्यानमार खै कता कता भन्ने ठाउँमा छ, इन्डियाको त आसाम, दार्जिलिङ, सिक्किम, थोक करोडौँ नेपालीहरू छ नि त। अब पल शाहले सबलाई बोलाउने हो त भने सकिँदैन नि त। अनि यो बारेमा पल शाहलाई होइन अब त मतलबी छस्, त फुलन्दास छस्, त घमण्डी छस् भनेर भन्नु एकदमै मूर्खता हो क्या। अझ अरूले भन्दा त मलाई मतलब थिएन होइन। डाक्टर सुरेन्द्र के सि, अब हाम्रो सिडिओ साहब, हाम्रो के नाम रे उहाँ,
आनन्दराम
आनन्दरामजीको मैले भिडियो मोबाइल टिभीमा अहिले भर्खर हालेको थिएँ कि मैले ती हेरेर पनि थाहा पाएको थिएँ होइन। उहाँहरू भनेको त बुद्धिजीवी हो नि त, त्यत्रो बुद्धिजीवी। आनन्दराम पौडेल भनेको त सिडिओ भइसकेका मान्छे, सिडिओ साहब हो, सिडिओ साहब। हाम्रो डाक्टर सुरेन्द्र के सि भनेको प्रोफेसर होइन, वर्षौँ विद्यार्थीहरू पढाएर यो देशको डक्टर, इन्जिनियर उत्पादन गर्न, लयर, अब के के हुन्छ, डक्टर, पाइलट सबै बनाउन सफल एउटा प्रोफेसर हुनुहुन्छ। त्यतिको बुद्धिजीवी मान्छेले होइन पल शाह घमण्डी गोर्खालीको बुद्धि छैन त्यो भन्नु बेकार जस्तो लाग्छ। त्यो भने नि म नि भन्छु, डाक्टर सुरेन्द्र केसीको सपोर्टमा मैले हजारवटा भन्दा बढी इन्टरभ्यूमा सपोर्ट लिएर बोलेको छु, मसँग भिडियोहरू प्रमाण छ। खै त मलाई अहिलेसम्म धन्यवाद दिएँ, त्यो त म भन्दैन नि त, किनभने डाक्टर सुरेन्द्र के सि आफ्नो काममा बिजी हुनुहुन्छ, जयकिशन बस्नेत त आफ्नो काममा बिजी छु। तर अब सबै त्यस्तो हुँदैन।
त्यसो भए अहिले चाहिँ
फेरि मेरो कुराहरू है, जयकिशन बस्नेत फेरि होइन गुण जहिले पनि देख्छ है। म पल शाहको यत्रो सपोर्ट किन ल्याएको थाहा छ पहिलेदेखि? मैले अलि अगाडि 1-1.5 वर्ष अगाडिको भिडियो पनि भनेको छु होइन। मैले पल शाहलाई एकदम सपोर्ट गर्नुको एउटै कारण के थाहा छ, मेरो धुम्फो भन्ने फिल्म रिलिज हुँदाखेरि होइन पल शाहले मेरो फिल्मको पोस्टर उसको पेजमा सेयर गरेको थियो कि म त्यो गुण तिरिरहेको छु अहिलेसम्म। जयकिशन बस्नेत त्यस्तो मान्छे हो। मेरै फिल्मको धुम्फोका कलाकारहरूले होइन उनीहरू त भाउ रेट बढाउन आएछन्, नायिकाहरू नायकहरू विदेश जानको लागि आएछन्। अहिले त्यही धुम्फो खेलेर कोही अमेरिका पुगे, कोही अस्ट्रेलिया पुगे, मेरा नायिकाहरू नायकहरू। तर उनीहरूले एउटा धुम्फोको पोस्टर अथवा न्युज सेयर गर्दैन थिए। तर पल शाह एउटा सुपर स्टार हाम्रो देशको, उसले मेरो, मैले भन्दै नभनिकन फेरि मैले भनेको पनि थिएन, मैले यसो हेरेँ होइन पल शाहले मेरो पोस्टर सेयर गर्नुभएको रहेछ, ल है भोलिबाट आउँदैछ जयकिशन दाईको धुम्फो, सबले गएर हेर्नु होला भनेर हाल्नु भएको रहेछ क्या। त्यो गुण देख्ने मान्छे हो। मेरो जानी बसे त्यो सिभिल हस्पिटलमा केस हुँदाखेरि कोही यहाँ समाजसेवी भन्ने, अभियन्ता भन्ने, पत्रकारहरू, टेलिभिजन कसैले साथ दिएन के। मैले टेलिभिजनलाई अहिले बाइकट गर्नुको कारण नै यही हो, को टेलिभिजन चिन्दैन। बरु मलाई युट्युबरहरूले साथ दिएको थियो क्या, युट्युबले मलाई साथ दिएको थियो, विश्वव्यापी बनाएको थियो सिभिल हस्पिटलको त्यो काण्ड। यहाँ अहिलेको त्यसका अहिले त टप टप टेलिभिजन भन्छन्, टप टप पत्रकारहरू भन्छन् होइन, सबले सिभिल हस्पिटलसँग पैसा खाएर होइन एउटा न्युज बनाएको थिएन। त्यही बेलामा ऋषि धमलाले मेरो र जानी बस्नेतको इन्टरभ्यू ल्याएको थियो। त्यही गुण अहिलेसम्म तिरिरहन्छु म, बाँचुन्जेल म तिरिरहन्छु ऋषि धमलाजीसँग। ऋषि धमलाजीसँग मेरो आर्थिक कारोबार नै केही बाँकी छ, एउटा केही केसमा केही पैसा लिन बाँकी छ, उहाँले मलाई दिनु भएन, तर म चुप लाएर बसिरहेको छु क्या। उहाँको मसँग होइन 8 मिनट लामो एउटा भिडियो पनि छ, तिमीहरूले पायो भने अहिले भाइरल बनाइसक्थ्यो, तर सहीसम्म मैले त गर्दैन क्या। त्यो भिडियो मैले देखाइदिएँ भने ऋषि धमला अहिले यहाँ टाउकोले टेकेर ओ चाहिँ के मलाई के अरे मित्र भन्नु हुँदैन, ओ मेरो आदरणीय मित्र भनेर अँगालो मारेर होइन तपाईँको हिसाब कति रे कति लाख रे भनेर अहिले भनिदिन्छ। तर म त्यस्तो मान्छे होइन क्या। सिभिल हस्पिटल केस आउँदाखेरि कुनै टेलिभिजनले मलाई साथ दिएन। जाने हामी मेरो घरको सबै मान्छे होइन, रवि लामिछानेको त्यो बेला के थियो, के 4K television थियो त्यो, त्यो के टेलिभिजन सुन न है, त्यो रवि लामिछानेले काम गर्ने टेलिभिजन कुन हो?
हजुर कुन ठाउँको? सिधा खोरा जनतासँगको ग्यालेक्सी
के
News 24 Galaxy 4K।
4K।
Galaxy 4K। त्यो बेला रवि लामिछानेले प्रोग्राम चलाउँथ्यो सिधा कुरा जनतासँग। जानी बसेर हामी होइन खुट्टा समाएर उहाँ उहाँ रुँदा पनि रवि लामिछानेले समेत न्युज नबनायो क्या। तर ऋषि धमलाले आफैले फोन गरी गरी बोलाएर मेरो र जानेको इन्टरभ्यू ल्याएको थियो। म ऋषि धमलाको गुण कहिले पनि बिर्सिनँ। बरु त रवि लामिछानेले सिभिल हस्पिटलसँग के गर्यो के सेटिङ गर्यो मलाई थाहा छैन। बरु ऊ चुनावमा उठ्दाखेरि होइन दुइटै चुनावमा पछि उपनिर्वाचनमा पनि, पहिला निर्वाचनमा पनि होइन हजारौँ आफ्नै खर्च गरेर होइन नयाँ मान्छे नेता आउनुपर्छ भनेर रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छे जय किशन बस्नेत हो क्या।
तपाईँले
म त बैगुनीलाई नै गुणलेतिर मार्ने मान्छे हो क्या। त्यही हो, अब सबको आफ्नो नेचर हुन्छ। अब पल्साको बारेमा चाहिँ होइन उसको बहिनीको बिहामा बोलाएन भन्ने धेरैको दुखेसो छ। सबै करोडौँ मान्छेलाई बोलाउन सकिँदैन, एउटा सर्वसाधारण कलाकारले एउटा सर्टेन बजेट हुन्छ, रगत पसिना चुहाएर कमाएको पैसा हुन्छ। यो भ्रष्टाचारी नेताहरूले यस्तो ठगेर, यो सुन तस्करीले जस्तो तस्कर गरेर, कालाबजारीहरूले जस्तो कालाबजार गरेर कमाएको पैसा त हुँदैन नि कलाकारसँग। त्यही भएर पल शाहसँग रिसाउनु एकदमै बेकार छ। यो म त बेवकुफीपना भन्छु। म चाहिँ ठुल्ठुलो मान्छेले पनि बेवकुफीपना देखायो कि
त्यसो भए अहिले पल शाहसँग तपाईँको कुराकानी भइरहेछ, अहिले चाहिँ तत्काल चाहिँ के गरिराख्नु भएको छ पल शाह चाहिँ?
के थाहा मलाई। अब म यहाँ छु, पल्सा के नुहाइरहेछ कि अब मोबाइल चलाइरहेछ कि क्यारम बोर्ड खेलिरहेछ कि के गरेर होला, सुटिङ खै थाहा छैन अहिले चाहिँ।
सुटिङमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। सुटिङ ए
म कुरा भएको छैन, 1-2 दिन भइसक्यो। किन म आफै अलिकति सन्चो पनि छैन। म आज इन्टरभ्यू दिँदा नि भनिरहेको थिएँ नि, त्यही भएर फेरि हाम्रो जनकलाई मैले धेरै पछि देखाएको थिएँ, भेटेको थिएँ।
हजुर।
अब जनक यहाँ अफिसै आएपछि म बिरामी हुँदा हुँदै पनि होइन ल नि त भनेर इन्टरभ्यू
अनि दाइ तपाईँले पछिल्लो समय के कुराकानी गर्नुभयो त पल शाहसँग?
के होइन, हाम्रो नर्मली कुराकानी हुन्छ। किनभने होइन
केही गुनासो चित्त दुखाएको कुराहरू गर्नुभएको थियो उहाँले?
छैन पल्साको केही गुनासो छैन। ऊ कानुनलाई एकदमै मान्ने मान्छे हो। मैले जे भनेको छु पल्साको भनाइ पनि त्यही हो। हाम्रो सम्माननीय अदालत, सम्माननीय न्यायाधीशसँग पल शाहलाई पनि विश्वास छ, मलाई पनि विश्वास छ, कानुनप्रति हामीलाई ठुलो विश्वास छ होइन। पहिला केही समय केही एनजिओ आइएनजिओको पैसाले गर्दाखेरि अलिकति दुःख पाएकै हो पल शाहले होइन। अब त्यसो पाउँदैन, अहिले मान्छेले सबले बुझिसकेका छन्, पल शाहले न्याय पाउँछ।
उहाँ आफै पनि ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ त्यसो भए?
आशावादी छ, ऊ फिल्म गरिरहेछ, नयाँ फिल्महरू साइन गरिरहेछ, म्युजिक भिडियोहरू खेलिरहेछ, बहिनीको बिहा हालसालै गर्यो, एकदम उसको जिन्दगी राम्रो चलिरहेछ। त्यही राम्रो भएर देख्न नसकेर केही डाँडेहरूले यो सब हङ्गामा निकाल्न खोजिरहेको क्या।
तपाईँसँग गोप्य कुराकानी गर्नुभयो भन्ने सुनेको छु मैले, पल शाहले छिट्टै बिहा गर्नु यही वर्ष हुन्छ कि के हुन्छ, कहिले हुन्छ पल शाहको विवाह?
गोप्य कुरानीको कहानी भयो भन्छ, अनि फेरि सोध्छ भने के हो त? गोप्य कुरानी भएपछि म किन भन्छु त?
होइन गोप्य तर अलिअलि त भन्नु नि त, हामीलाई हिन्स दिनु नि त।
छैन छैन त्यस्तो कुराकानी
यो वर्षभित्र पल शाहको बिहा हुन्छ?
छैन, छैन त्यस्तो कुराकानी मेरो भएको छैन।
गर्लफ्रेन्डको बारेमा थाहा होला तपाईँलाई, पल शाहको गर्लफ्रेन्डको बारेमा, किनभने तपाईँहरूको एकदमै राम्रो नजिकको सम्बन्ध छ क्या।
होइन, अब मेरो बारेमा, मेरो गर्लफ्रेन्डको बारेमा पल्सालाई सोध्ने, पल्साको गर्लफ्रेन्डको बारेमा मलाई सोध्ने अन्त कहाँ हुन्छ?
होइन, हिमचिम लसपस कता छ भन्ने त थाहा होला नि।
होइन, कहाँ त्यस्तो कुरा नि त म मिडिया बाहिर भन्छु होला नि त, अथवा पल्सालाई सोधिने भन्छ होला पलले।
कहिलेसम्म बिहा गर्नु यति त भनिदिनु पल शाहले, यो वर्ष 80 81, किनभने बहिनीको बिहा त अब दाइ त अब सिङ्गल भइसक्यो, साथ त चाहियो नि र।
गर्ला नि एउटा गर्ला। अब म त बहिनीको बिहा आयो, मलाई त एकदम खुसी लागेको छ।
बहिनी पनि भाइ जस्तो सहयोग गर्नुभएको थियो हिजो उहाँले अप्ठ्यारो पर्दाखेरि,
हो नि, अब पलको बहिनी होइन भाइ, त्यो पनि नभनौँ, छोरी मान्छे आफैमा सबल छ नि होइन।
भाइ जस्तो गरेर गर्नुभयो उहाँले। हो, भाइ मात्रै भन्ने पनि होइन, तर
एकदम रोशनीको ज्वाइँ, हाम्रो ज्वाइँ साहब पनि होइन, हाम्रो अनमोल सिंह ठकुरी नै एकदमै मजाको मान्छे हुनुहुन्छ हाम्रो ज्वाइँ साहब होइन। अब बहिनीको बिहा आयो, अब मलाई लाग्छ अब चाँडै गर्छ पल्साले नि बिहा,
82 81 सालभित्र हुन्छ।
चाँडै गर्दै राम्रो। अहिले उसले बिहा नै गरेपछि अलिकति यो अलिअलि त्यो मान्छेको ग्रह नि काटिन्छ भन्ने जस्तो लाग्छ कि मलाई। म अलिकति त्यो भाग्यमा पनि विश्वास गर्छु कि अलिकति बिहा गरेपछि त्यो बिहा गर्ने आफ्नो पार्टनरको एउटा भाग्य नि जोडिन्छ नि त।
हो, बाँकी कतिपयको बिहापछि चम्किन्छन् भन्छन् नि,
केटाको केटीलाई जोडिन सक्छ, केटीको केटालाई जोडिन सक्छ नि त होइन।
यस्तो झन्झटहरू नआउला त्यो त।
अनि बिहा गरेपछि होइन पल्सा र बिहा गरेपछि न बुढीको भाग्यले गर्दाखेरि यो सबै ग्रह दशा कटिन्छ कि न होइन।
तर मैले सुनेको छु पल शाहको लमी चाहिँ तपाईँ बन्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
म आफ्नै लागि त लमी बनेन, अर्को लागि किन।
अब अन्त्यमा जाँदै जस्तो
तर एउटा चिज भने ग्रह दशा काटिन्छ भनेर होइन,
तपाईँ लमी हुन भन्नाले दाईको हिसाबले सिनियर हुनुहुन्छ, ल दाई खोजिदिनु नि त भन्यो भने पल शाहले त्यसो भन्नुभयो भने तपाईँ राजी?
पल्साले मलाई ल गर्लफ्रेन्ड खोजिदिनु पऱ्यो दाइ भन्ने त दिनै आउँदैन। पल्सा धेरै हिरो मान्छे हो।
उसको पछाडि
जयकिशन बस्नेतलाई जति केटीहरूले मन पराउँछ त्योभन्दा लाखौँ गुणा बढी केटीले पल्सालाई मन पराउँछ। बरु छान्ने चाहिँ को भन्ने छ, छान्ने चाहिँ को। तर मैले एउटा कुरा भने ग्रह दशा काटेला भनेर फेरि कोही कोही त फेरि एकदमै ग्रह दशा बिगारी पनि हुन्छ है। पल्सा अलिकति राम्ररी ख्याल गरेर छान्नु। उल्टो ग्रह दशा काटेला भने झन् ग्रह दशा झन् थप्यो भने बर्बाद हुन्छ।
तर छिट्टै बिहा भयो भने झन् तर त्यस्तो नहोस् हाम्रो कामना होइन त। तर जहाँ जाँदै नि अन्त्यमा त्यसो भए तपाईँलाई के लाग्छ त अब जस्तो उच्च अदालत पोखराले पनि सफाइ दिएको, जिल्ला अदालत तनहुँले पनि सफाइ दिएको अवस्थामा फेरि त्यो सर्वोच्चमा यताउता गन्जागोल हुनुको पछाडि के होला, के भइरहेको छ भन्ने चाहिँ लाग्छ, अलिक चिन्ता लाग्छ पल्साको यो
केही हुँदैन, केही हुँदैन। मान्छे पल्साको फ्यानहरू चाहिँ अलिकति तर्सिरहनु भएको छ होइन, त्यही भएर मलाई नि धेरैले फोन गर्नुभयो, मेसेज गर्नुभयो होइन, सबै ढुक्क भएर बसेको हुन्छ।
फेरि जेल जान्छन् कि भनेर है।
त्यो मान्छेले के भनेको छ नि, त्यो चिप्ले गिराएर चुल्ठेको इन्टरभ्यू पनि लगेर अब प्रमाणको रूपमा पेस गर्छ, ऊ गर्छ भन्ने कुरा छ नि, त्यो केही पनि हुँदैन। सर्वोच्चले ओके यो फेरि सुनवाई गरौँ भनेर आदेश दियो, तर त्यो जुन पहिला जिल्ला र उच्चमा जुन प्रमाणहरू पेस गरेको छ नि, पेसी गरेको छ, त्यसैमा आधार रहेर सर्वोच्चले फैसला गर्ने हो। त्यसमा नयाँ थप भोट केही पनि हुँदैन। यति चाहिँ ढुक्क भएर बसेको हुन्छ। सर्वोच्चबाट फेरि बगाइदा पल्सा निर्दोष साबित भएर आउँछ, कन्फर्म 100% हो।
पल्साकै पक्षमा फैसला आउँछ सुन,
अब त्यो पछि अब राम्रो पनि हुन्छ, किनभने होइन अब सर्वोच्च भने त फाइनल हो नि त, फाइनल होइन।
सर्वोच्च त अन्तिम निकाय हो, त्यसपछि फेरि पुनरावेदन हुने कुरा आएन।
अनि यसपछि आनन्दले अनि पल्साको जिन्दगीमा केही त्यस्तो बाधा व्यवधान आउँदैन। अनि त्यसपछि अहिले अघि भनेको थिएँ, एउटा राम्री केटी छानेर चट्ट पल्साले नै घरसम्म बिदा गर्छ।
सहयोग माग्यो भने तपाईँ त सहयोग गर्न तयार होइन?
अब हामी गर्ने सहयोग भने त्यो गरेर नतिने हो,
डान्स गर्ने हो, पार्टी खाइदिने
त्यही हो,
होइन, भिडियो बनाउने हो।
होइन।
पल्साको बहिनीको भिडियोले गर्दा मोबाइल टिभी क्या तात्यो।
त्यहीमा खुसी हुनुहुन्छ।
Thank you Roshni.
हस् हस्, समय सम्मानलाई, हस् समय
हस् दाइ, जहाँ जाँदै केही छ भने?
जाँदा
सम्मान धन्यवाद सर।
त त्यही हो, हावाको भरमा नलाग्नु होला। जसले त्यो पल्सालाई फोन लगाएको गरिरहेको छ नि, तर त्यहाँ गएर मर्ने गरी गाली गर्नु होला कमेन्टमा गएर।
हस् thank
हस्, thank you so much.
हस्, धन्यवाद, नमस्ते।
you.